यस्तो छ, अब मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लाको मकालु हिमालको काखमा होइन।
हजुर।
चाहिँ नि जहाँ अब रोड पनि थिएन, स्कुल थिएन, हेल्थ थिएन है।
हजुर।
बिजुली बत्ती थिएन।
हजुर।
र पनि त्यो बेलामा रेडियो, एफएम रेडियो सुन्ने चलन थियो। अनि बाबुआमाहरू चाहिँ फार्मर, कृषक।
हजुर।
त्यो बेला सुन्थ्यौँ कि अब यस्तो खतरा चाहिँ विदेशी क्लाइम्बरहरू अथवा चाहिँ नि फर इक्जाम्पल बाबु छिरिङ शेर्पा, उहाँहरू जस्तो लेजेन्डरी क्लाइम्बरहरूले चाहिँ एभरेस्ट यसरी चढ्नुभयो, यसरी समिट गर्यो भन्ने सुन्दाखेरि एकदम खतरा लाग्ने क्या आफूलाई।
ए, हजुर, हजुर।
होइन? अब सानो छँदाको कुरा हो। Then 2002तिर with the help of my brother Kathmandu आएको थिएँ। सो त्यही बेलामा चाहिँ एउटा अब सरकारी स्कुल, शिवपुरी स्कुलमा जोइन भएको हो। विन्टर भ्याकेसन हुँदा अनि फेस्टिभ भ्याकेसन हुँदाखेरि इमिडिएट चाहिँ नि विदेशीहरूलाई चाहिँ हेल्प गर्नुको लागि एज अ पोर्टर पैसा कमाउनुको लागि हिँडिहाल्थेँ, किनभने फ्यामिली ब्याकग्राउन्ड त्यतिखेर नर्मलाइज, अब गाउँमा राम्रो थियो, बाबुआमाले अब राम्रै गर्नुभएको हो।
हजुर। हजुर।
सो त्यसरी पोर्टरिङबाट स्टार्ट भएको, खासमा चाहिँ 3 वर्ष जति चाहिँ मैले भारी बोकेको है।
ए, हजुर।
अनि त्यसो गर्दा गर्दै मैले एसएलसी चाहिँ शिवपुरी स्कुलबाट दिएँ।
हजुर।
र आइडियल कलेजबाट चाहिँ कलेज पढ्दा पढ्दा 2010मा चाहिँ मैले एज अ क्लाइम्बिङ गाइडको हैसियतले नर्थ साइडबाट, टिबेटबाट एभरेस्ट चढ्ने मौका पाएको हो।
ए।
23 मे 2010मा मैले समिट गरेको हो। अनि त्यसपछि 2010देखि 12सम्म चाहिँ म as a normal climbing Sherpa थिएँ। किन भन्दाखेरि अलिकति आफू स्कुल पढेकोले गर्दाखेरि इङ्ग्लिस राम्रै बोल्थेँ।
हजुर।
त्यो बिचमा फेरि ट्रेनिङहरू पनि निकै गरेँ कि मैले। ट्रेकिङ गाइडको लाइसेन्सहरू लिएँ, माउन्टेनियरिङ लाइजन अफिसरको लाइसेन्सहरू लिएँ। माउन्टेनियरिङमा पनि फेरि एकदमै तपाईँको सेफ्टीलाई चाहिँ जहिले पनि हामीले भ्यालु दिनुपर्छ।
हजुर।
सो त्यो टेक्निकल स्किल्स अनि एबाउट नेभिगेसन, वेदर, मौसम, अनि त्यसपछि चाहिँ नि फर्स्ट एड, यो सबै कुराहरूको ट्रेनिङ लिँदै गर्दाखेरि 2012देखि चाहिँ नि 2015सम्म चाहिँ म एज अ हेड शेर्पा भनेको चाहिँ सरदार, the main guide हुन्छ नि, एउटा टिमलाई नेतृत्व गर्ने त्यो टोली नेताको रूपमा मैले काम गरेँ।
हजुर।
र त्यही हो, 2016को अक्टोबरतिर चाहिँ मैले एउटा कम्पनी, पाइनियर एडभेन्चर भन्ने कम्पनी खोल्या हो।
त्यहाँ तलवाला?
तलपट्टि छ, ठुलो कम्पनी हो।
हजुर।
त्यहाँ एमडीको रूपले अब आफ्नै दाइहरूसँग मिलेर काम गरेँ। र कता कता अब त्यो बिचमा केही आफ्नो भिजनहरू नमिल्दाखेरि एउटा एज फ्याक्टरले पनि म्याटर गर्दो रहेछ कि।
हजुर।
अन्त ठ्याक्कै कोभिड भयो, तपाईँलाई पनि थाहै छ होइन?
हजुर, हजुर।
चाहिँ नि 19तिर कोभिड एकदम डिफिकल्ट टाइम थियो। ठ्याक्कै अब घरमा क्वारेन्टाइन बसिरहनु पर्ने कोभिडले गर्दाखेरि, तर म चाहिँ ठ्याक्क मास्क सास्क लगाएर रनिङहरू गरिरहन्थेँ। अनि त्यो गोकर्ण जङ्गलतिर काठमाडौँको त्यो आसपास रनिङ गर्दाखेरि चाहिँ माइन्डमा चाहिँ ठ्याक्क फेरि एउटा चाहिँ के हो भने अब, किनभने मेरो माइन्डमा अलरेडी चाहिँ एउटा अलिक खतरै कम्पनी गर्छु भन्ने थियो, तर मलाई चाहिँ टिम चाहिएको थियो कि। किनभने तपाईँको चाहिँ नि आफूसँग राम्रो टिम छैन भने गाह्रै हुँदो रहेछ वास्तवमा भन्नुपर्दाखेरि। सो मेरो माइन्डमा चाहिँ मेरो एकदम माइन्डेड फ्रेन्डहरू, जो स्कुलको चाइल्डहुडको फ्रेन्डहरू दुईजनाको मलाई नाम चाहिँ याद भएकोले गर्दाखेरि अहिले मेरो जुन पार्टनर चाहिँ लाखपति सर अनि पेम्बा शेर्पा हुनुहुन्छ।
ए, हजुर।
अनि ठ्याक्क त्यसरी मिलेर 2021मा 8K start भएको हो। स्टार्ट भइसकेपछि अब अहिले लगभग लगभग हामी चौथो वर्षमा छु र नेपालको 1 टु 1 कम्पनीमा छु।
हजुर।
भिजन चाहिँ के हो भन्दाखेरि मैले नौचोटि सगरमाथा चढ्दाखेरि 2021मा चाहिँ नि क्रिएट भएको हो। बुझ्नुभयो नि, कसरी चाहिँ नेपालमै बसेर एउटा one of the best company खोल्ने र सकेसम्म युवाहरूलाई चाहिँ रोजगार दिने, राज्यको ढुकुटी चाहिँ लाई ढुकुटीमा चाहिँ केही थप अब बढाउने, होइन? त्यो चाहे चाहिँ जुनसुकै माध्यमबाट होस् र आफूलाई पनि आफ्नो जन्मेको ठाउँ, आफ्नो गाउँठाउँलाई चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ how to give back भन्ने कुराहरू हुन्छ। यो सबै कुराहरू मैले यहाँ नेपालमा बसेर पोसिबिलिटिज देखेँ कि। त्यस कारणले यो 8K आएको र अहिलेसम्म आउँदाखेरि जे होस् मेहनत गरिरहेको छु, राम्रो भइरहेछ। जर्नी त्यसरी सुरु भएको मेरो।
हजुरले जस्तै अब चौथो पल्ट माउन्ट एभरेस्ट चढ्दाखेरिको लाइक गाह्रो क्षणहरू के थियो होला नि, त्यो थोरै सेयर गर्न मिल्छ भने।
सरी, के भन्नुभयो?
लाइक माउन्ट एभरेस्ट चढ्दाखेरिको गाह्रो क्षणहरू।
सगरमाथा चढ्दाखेरि मलाई खासै त्यस्तो गाह्रो भएको चाहिँ होइन।
हजुर।
तर मैले सगरमाथामा जुन 2010देखि अहिलेसम्ममा मैले धेरै मान्छेहरूको लाइफहरू बचाएको छु। र मैले अहिले यो वर्ष 2025मा पनि सगरमाथाको चाहिँ नि आधार शिविरभन्दा पनि क्याम्प 2बाट मैले टपसम्मको डोरी चाहिँ नि मेरै नेतृत्वमा मेरो टिमले, 8Kको टिमले टाँगेको हो, तपाईँलाई पनि थाहै छ। यो वर्ष 2025को हिजो 9 मेमा सगरमाथाको टपमा डोरी टाँगेको छु।
हजुर।
र 8 मेमा लोत्सेको टपमा डोरी टाँगेको हो।
हजुर।
चढ्नु तपाईँको चाहिँ नि सिम्पली गाइडिङ गर्नुभन्दा गाह्रो हो डोरी टाँग्ने चिज चाहिँ। त्यही डोरीमा झुन्डेर हजारौँ मान्छेले समिट गर्नुपर्ने हुन्छ।
तपाईँले चाहिँ एकदम प्रपर एङ्करहरू लाउनु पऱ्यो, डोरीहरू एकदमै प्रपरली लाउनु पऱ्यो। अनि चाहिँ नि तपाईँको चाहिँ हरेक इक्विपमेन्टहरू चाहिँ प्रपरली टेस्टेड युज गर्नुपर्ने हुन्छ क्या। सो एउटा चिज त्यो। अनि अर्को झन् गाह्रो भनेको चाहिँ 2016मा माथि बालकुने र साउथ समिटको बिचबाट मैले इन्डियन कपललाई बचाएको हो रेस्क्यु गरेर। किनभने त्यो डेथ जोनमा 8000 मिटरभन्दा माथि त डेथ जोन भन्छ नि, तपाईँलाई थाहा छ है।
हजुर, हजुर।
त्यहाँ सास फेर्नै गाह्रो हुन्छ, अक्सिजन हुँदैन है। पाइला पाइलामा चाहिँ मृत्यु। कुनै बेला पनि मौसम परिवर्तन हुनसक्छ, च्यालेन्ज, रुटहरू चाहिँ एकदमै खतरा हुन्छ।
हजुर।
सो बडीमा एनर्जी हुँदैन। अनि त्यो लेभलबाट चाहिँ मान्छेलाई लाइफ सेभ गर्नु त्यो चाहिँ अलिकति खतरै एनर्जी चाहिन्छ कि, खतरै टेक्निकल चाहिन्छ। त्यो एउटा चिज गाह्रो। अनि 2016मै फेरि यो एभरेस्ट साउथ फेस भनेको नर्मली सबसे गाह्रो रुट हो, खासै मान्छे चढ्नु सक्दैन। त्यहाँ अल्पाइनिस्टहरू चाहिँ अल्पाइन स्टाइलमा चाहिँ पुरै चढेर गएको रहेछ कि। अनि माथि 7200 मिटरमा चाहिँ अड्केछ उहाँहरू, स्टक भयो नि त, त्यहाँ हेलिकप्टर जानु सक्दैन, लङ लाइन पनि पोसिबल थिएन। त्यो बेला नै लगभग म र मेरो चाहिँ नि पाँचजना साथीहरू मिलेर फेरि डाङडुङ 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 रोप टाँगेर त्यहाँ पनि फेरि मान्छे बचाएको। यस्तो कामहरूले चाहिँ अलिकति के हुँदो रहेछ भने आफूलाई चाहिँ बढी सिक्न पाउने, मोटिभेट हुने, चाहिँ एउटा खुसी हुने, होइन?
हजुर, हजुर।
त्यो एउटा चिज छ। सबैभन्दा गाह्रो हिमाल मैले गरेको भनेको चाहिँ माउन्ट K2, जुन चाहिँ पाकिस्तानमा छ। K2 चढ्दाखेरि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि म अलरेडी म्यारिड थिएँ। मेरो बच्चा थियो, छोरा थियो। एकदम गाह्रो लाग्यो हो मलाई, किनभने गाह्रो चाहिँ किन भन्दाखेरि मेन्टल प्रेसर भयो क्या मलाई त्यहाँ। एकदम अब डरलाग्दो माथिबाट चाहिँ आइसको ढिक्काहरू ढाङढुङ भाँचेर आउला जस्तो आयो भने बाँच्ने चान्स छैन।
छैन।
अनि त्यो बेला चाहिँ इनकेस म फर्केन भने चाहिँ के होला, मेरो परिवारलाई चाहिँ अब फ्यामिली के गर्ला, अब वाइफ छन्, बच्चा छन् घाँटी भनेर एउटा चाहिँ एकदम मेन्टल मलाई त्यहाँ टेन्सन भयो त्यहाँ चाहिँ। र पनि अब प्रेसर छ फेरि, अब विदेशीले अब चाहिँ आफूलाई चाहिँ as a guide higher गरेर बाटो त बनाउनै पऱ्यो।
हजुर। पऱ्यो, पऱ्यो।
र पनि नडराइकन कन्टिन्यू चाहिँ नि आफूलाई चाहिँ एउटा स्ट्रङ बनाएर चाहिँ टिमसँग चाहिँ फेरि फिजिकल्ली अब राम्रो पनि थियो, लिड गरेर फेरि त्यो बेला नि चढेकै हो हिमाल चाहिँ। त्यसरी त्यो बेला चाहिँ मलाई सबसे डर लागेको, वरी भएको भनौँ न।
हजुर, जस्तै अब हजुरले भन्नु जस्तो लाइक के भइहाल्यो कि भन्ने जस्तो कुरा गर्नु नि हजुरले, होइन? जस्तै अब मानौँ कोही शेर्पालाई केही भइहाल्यो भने लाइक केही इन्सुरेन्सहरू या त केही लाइक नेपाल सरकारले दिने कुराहरू केही छ कि छैन?
यस्तो हुन्छ, इन्सुरेन्स एउटा गराएको हुन्छौँ, डेथ एन्ड मेडिकल के के इमर्जेन्सी एभ्याकुएसनको हुन्छ। त्यो हरेक रेस्पोन्सिबल कम्पनीले चाहिँ त्यो चाहिँ गर्नुपर्छ। शेर्पाहरूको चाहिँ यो बेस क्याम्पमा काम गर्ने चाहिँ किचन स्टाफको अनि कुलीहरूको चाहिँ बरियाहरूको चाहिँ ब्लकमा जानुपर्ने हुन्छ। सरकारलाई चाहिँ नि यस्तो छ, अब सरकारबाट चाहिँ त केही पनि छैन। तर एउटा कुरा चाहिँ के हो भने सरकारलाई मात्र चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। बिस्तारै अब सिस्टमेटिक हुँदै आउँछ नि त। मेरो आफ्नो करियरमा मैले भन्नुपर्दाखेरि मेरो जति पनि मेरो एज फ्याक्टरको साथीहरू सबै विदेशमा छ क्या। अमेरिका, कोही युरोप, किनभने एक दुईचोटि हिमाल चढिसकेपछि अलिक फेमस हुने, नामसाम कमाउने, भिसाहरू डाङडुङ लाग्ने हुन्छ पहिला। मैले चाहिँ किनभने फर्स्ट टाइम 2002मा चाहिँ काठमाडौँ आएर पढ्दाखेरिको त्यो 2008सम्मको जर्नीमा मेरो लिभिङ स्टाइल गाह्रो थियो नि त। बिहान अब बेलुका एक छाक कसरी खाने भन्ने वरी हुन्थ्यो मेरो लाइफमा चाहिँ। अब अहिले हेर्नुहोस् होइन, हेलिकप्टरसम्म छु। भनेको नेपालमा त अपर्च्युनिटी त छ नि त, एउटा त्यो लेभल, एउटा आफूमा क्षमता छ भने त यहाँ त गभर्मेन्टले अब मजाले दिएको छ नि त, गरिखानु त होइन।
लाइक अपर्च्युनिटी छैन भन्ने कुरा चाहिँ होइन।
होइन नि, आफूमा क्षमता हुनु पऱ्यो। अब काम त तपाईँको, तपाईँ विदेश जहाँसुकै जाउँ न, काम नगरेर सुख पाउँछ र भने। यहाँ त म त 2008-7बाट नै मैले पोर्टरिङ स्टार्ट गरेँ। चाहिँ नि तपाईँको 10 भइसकेपछि म क्लाइम्बिङ गाइड भएँ। 10बाट 12 भइसकेपछि, क्लाइम्बिङ गाइड भइसकेपछि 12बाट 15को एन्डसम्म त म त head Sherpa as a leader सरदार त्यहाँ मैले मोनिटर गरेँ नि त।
हजुर, हजुर।
अनि आफूले पनि step by step मान्छेहरू चाहिँ चिन्दै गयो। जसरी अब यो सगरमाथाको टप चाहिँ नि यहाँ बेस क्याम्पबाट तपाईँले देख्नुहुन्छ त हुँदैन नि।
हजुर, हुँदैन।
जति चाहिँ नि अब त्यसको मतलब चाहिँ टप पुग्नु धेरै गाह्रो हुन्छ। अब मान्छेको चाहिँ जहिले नि टप मात्र कुरा हुँदो रहेछ। मेरो चाहिँ फेरि टप अनि मेन चाहिँ डिसेन्डिङ म्यान्डेटरी भन्छ नि, त्यो सेफ्टी नै फर्स्ट हो क्या। फेरि टपबाट बेस क्याम्प देख्दैन भनेको मतलब फेरि उँधो आउनु पनि त्यतिकै गाह्रो छ। अब यहाँनिर कुरा आयो के भन्दाखेरि तपाईँ जहाँसुकै मुलुक विश्वको जहाँसुकै गए पनि क्षमता आफूमा हुनु पऱ्यो।
हजुर।
काम गर्नै पर्छ। यद्यपि मलाई चाहिँ नेपालमै अलिकति किनभने परिवारसँगै बसेर र आफ्नो देशमा पनि केही गर्नु पाउने, मैले भने नि, राज्यको ढुकुटीमा पनि मैले यतिका ट्याक्स पनि बुझाएको छु, पैसा पनि बुझाएको छु। मेरो शेर्पा लगभग लगभग यो वर्ष मसँग 55 जना चाहिँ विदेशी चाहिँ सगरमाथा चढ्ने र लोचे चढ्ने छन्। 55 जना छन्। 55 जनाको कतिपयको डबल ट्रिपल गाइड छ। 77 जना गाइड यहाँ काम गरिरहेको छ मेरो शेर्पाहरू।
हजुर।
यो 55 जना विदेशी ल्याउनुमा त मैले मेरो शेर्पाको बायोडाटा देखाएर यो शेर्पा राम्रो छ, यो मान्छे यस्तो एक्सपिरियन्स छ भनेर मैले त्यो विदेशीलाई चाहिँ मेन्टली फिजिकली चाहिँ प्रिपेयर गराएर ल्याएर एकजना विदेशीको मैले 11,000 डलर प्लस के के गर्दाखेरि 14,000 डलर राज्यले बुझाउनु पर्छ।
राज्यलाई त्यति
बुझाउनु पर्छ भने 55 जनाको मैले कति बुझाएँ होला, this is except tax अनि अरू कुरा बाहेक हो। त्यो बचेको अलिअलि चाहिँ मैले राख्छु र त्यहाँबाट पनि फेरि मेरो चाहिँ as a social activist recently मैले सङ्खुवासभा जिल्लाको महाकाली गाउँपालिका 1मा एउटा एम्बुलेन्स दिएको हो। त्यसपछि हरेक स्कुलमा जहाँ निडी पिपुलहरू, यङस्टरहरू, मलाई लाग्छ युवाहरूले चाहिँ अलिकति सपोर्टको जरुरी छ क्या नेपालमा। ट्यालेन्ट युवाहरू धेरै छ। मैले टार्गेट गरेको भनेको आफू पनि हुन त अब त्यस्तो ब्याकग्राउन्ड स्ट्रङ होइन, म पनि एकदम मेहनत गरिरहेको छु। तर मेरो कम्पनीले चाहिँ we focus on education, युथहरूलाई, त्यसपछि हेल्थ, यही कुराहरू छ क्या। अनि सकेको त्यो राज्यले बुझाएपछि आफूले बचेकोमा त्यो, अनि अहिले त अब आफू पनि त त्यत्रो फ्यामिली छ काठमाडौँमा, अब 15 वर्ष भइसक्यो। 15 वर्ष दुःख गर्दा आजसम्म पनि एउटा घर त बनाउन सकेको छैन नि त, गाह्रो त छ। र पनि खुसी छु कि नेपालमै चाहिँ यसरी बसेर नाम पनि छ, इज्जत छ, त्यो एउटा चिज छ। अब त्यसलाई कतिको कन्सटेन्टली आफूले त्यो लेभलमा कन्टिन्यू राख्न सक्छ भन्ने कुरा चाहिँ मलाई म्याटर गर्छ जस्तो लाग्छ यङहरूको लागि बुझ्नुपर्ने कुरा चाहिँ।
हजुर।
तपाईँलाई चाहिँ थाहा छ, Mount Everest dream for many people. Many people want to summit Mount Everest. I want to see them to summit the Everest. मेरो ड्रिम, मेरो काम भनेको मान्छेले समिट गरेको हेर्नु हो, बुझ्नुभयो? मैले त्यही भएर I am logistic management. That's why अहिलेको सिचुएसनमा एटिए किन पपुलर छ सर्टेन टाइममा, म मेरो क्लाइन्टलाई फोकस गर्छु। यहाँनिर कसरी हुन्छ, एउटा किचनदेखि लिएर टोइलेट टु माथि टप टु बटम सबै हेर्नुपर्ने हुन्छ म्यानेजमेन्टमा। रेकर्ड मैले अरूको लागि बनाइदिने हो, म चाहिँ सर्भिस प्रोभाइडर हो। ठिक छ, अब म पनि त चाह्यो भने I am very strong. Honestly speaking, म विथआउट अक्सिजन 3 चोटि एभरेस्ट चढेको मान्छे हो।
विथआउट अक्सिजन 3 पल्ट?
विथआउट अक्सिजन मलाई प्रब्लम छैन। चाहिँ नि यति जस्तो चाहिँ नि विदेशीहरू चाहिँ जराक जरुर उचाल्ने हो कि माथि डेथ जोनमा त्यो लेभल। तर कसो छ भने म अलिकति पढे लेखे भएको, मेरो भिजन चाहिँ के हो भने अब क्लाइम्बिङ मात्र गरेर होइन, यसो हेर्दा अब धेरै साथीभाइ चाहिँ विदेशीहरू चिन्ने मौका पाएँ त्यो मेरो जर्नीमा। वाइ नट एउटा नेपालमै एउटा one of the best company बनाउँ न त भन्ने हिसाबले चाहिँ यो कम्पनी आएको। कम्पनी खोलिसकेपछि तपाईँको म्यानेजमेन्टमा व्यस्त हुँदो रहेछ कि के गर्नु हजुरको, त्यही भएर अहिले फिजिकल अलिक मोटाएको छु। यद्यपि पहिला भनेको म 59, 60 मेरो वेट हो, अहिले म 74 केजी छु।
हजुर।
किनभने मेन्टल प्रेसर पनि हुने, अब सबै हेर्नुपर्छ। यो मेरो कम्पनी अनि यहाँ एक दुईवटा कम्पनी मात्र छ यसरी आधार शिविरमा आएर, बोस आफै आएर खाना मिठो हाइजेनिक छ कि छैन, गाइडहरूले प्रपर केयरिङ गरेको छ कि छैन। यहाँ त मेरो एउटा शेर्पाले एउटा मेम्बरलाई 10 मिटर पनि छोड्नु मिल्दैन, त्यो लेभलको चाहिँ छ क्या सेफ्टी यहाँ मेरो।